जिटिएलाई पनि अहिले हामीले एकैचोटि एटेक गरेका छैनौँ। हो, केही दिन बादमा जिटिए आज खारिज हुन्छ, केही दिन बादमा जिटिए खारिज हुन्छ। अनि यो जिटिए खारिज भएपछि त्यहाँनिर सरकारी मान्छेलाई हाम्रो सोचाइ, बीजेपीको सोचाइ, हाम्रो सोचाइ, हाम्रो गठबन्धनको सोचाइ, अहिले घरि करप्सनले लिप्त भएको जिटिए हामी एकैचोटि हाम फालेर जाँदाखेरि हामी पनि बदनाम हुन्छौँ, हामी पनि बदनाम हुन्छौँ। यसको छानबिन हुन जरुरी छ। भारतका गृहमन्त्रीले सुकुनाको मिटिङमा भनेका छन् जिटिएमा करप्सन भएको छ, यसको छानबिन हुन्छ भनेर भनेका छन्। त्यसले गर्दाखेरि यो छानबिन हुनका लागि लाग्छ, अलिकति समय लाग्छ, तर त्योभन्दा अगाडि जिटिए खारिज हुन्छ। धेरैले सोच्दैछ होला जिटिए बाँच्छ होला भनेर, बाँच्दैन, अब बाँच्दैन, बाँच्दैन। अब अहिले हामीले सोचेर तोडेर जिटिएमा बस्नु चाह्यो भने 2 दिन 3 दिन भित्रमा हुन्छ, तर हामी गर्दैनौँ, हामी गर्दैनौँ। बुझ्यो नि? हामीलाई दाग लाग्छ, हामीलाई दाग लाग्छ, हामीलाई दाग लाग्ने काम गराउँदैनौँ, गर्दिनँ पनि, बुझ्यो नि? त्यसले गर्दाखेरि अब जिटिएमा बेस्ट अफ the best संवैधानिक व्यवस्था आएपछि विमल गुरुङ भोट लडेर त्यहाँ पुग्छ। कुरा बुझ्नुभयो? मलाई लालच छैन कुनै कुरोमा, लोभ लालच छैन। अहिले पनि म सत्तामा छुइनँ, अहिले म सत्तामा छुइनँ, तर पनि मैले 35-40वटा कम्युनिटी हल बनाउँदैछु, बाटो बनाइदिँदैछु, क्लब घर बनाइदिँदैछु। अब म ज्यादाभन्दा ज्यादा गाउँघरमा घुम्छु, मेरोमा सरकार छैन, म बनाइदिन्छु। गरिब दुःखीको सेवा गर्छु, गरिब दुःखीको सेवा गर्छु, दुख बिमारीलाई हेर्छु म। मेरो धर्म यो हो, मेरो धर्म यो हो, बुझ्यौ नि? त्यसले गर्दाखेरि मलाई अरू कुरो मलाई थुप्रो कुरो भन्नु छैन। योपालि जनताले नै जवाब दिएको छ, मैले ज्यादा जवाब दिनु छैन, जनताले नै ज्यादा जवाब दिएको छ। अनि जनताको निर्णय नै यो मेरो निर्णय हुन्छ, जनताको निर्णय नै मेरो निर्णय हुन्छ। त्यसले गर्दाखेरि हाम्रो युवा जमातहरू तपाईँहरू अब यो 45 दिन भित्रमा तपाईँहरूको खातामा 3000 रुपियाँ पस्छ है, याद गर्नु। हाम्रो नारीहरूको खातामा पनि 3000 रुपियाँ पस्छ। ताली मार्नुहोस् न, ताली मार्नुहोस् न। यो करप्सनको पैसा होइन, यो धाँधलीको पैसा होइन, बुझ्यौ नि? सरकारले तपाईँलाई माया गर्नुभएको, भारतीय जनता पार्टीका मोदीले माया गर्नुभएको, अमित शाहले माया गर्नुभएको, हाम्रो एमपी राजु विष्टको परिश्रमले गर्दाखेरि आज हाम्रो भाइ नमनलाई आज जितेर गएका छन्। उहाँको परिश्रमले गर्दाखेरि अब तपाईँले तपाईँको खातामा 3000 रुपियाँ पस्छन्। यस्तै प्रकारले घोषणापत्रमा भन्नुभएको छन्, बङ्गालमा 1 करोड आज रोजगार दिन्छु भनेर भन्नुभएको छ। 1 करोड रोजगार दिन्छु भनेर घोषणापत्रमा भन्नुभएको छ। यो घोषणापत्रको 1 करोडमा कमसे कम यहाँनिर 2-3 हजार भए पनि पोसिदियोस् है भन्दैछु न त। पोस्छ, पोस्छ नि, पोस्छ। युथको लागि 3000 रुपियाँ पस्छ है भाइ, युथको लागि एकदम अल the best. तिमीहरूको भविष्य म माथि छ, तिमीहरूको भविष्य म माथि छ। युथले ढुक्कै बस्नु, बुझ्यौ नि? युथले ढुक्कै बस्नु, सुर्ता गर्ने काम छैन। ए छड्न भाइ, यसको मनको कुरा भनेको छड्न।
भन्छ नि भाइ, खुल्ला पायो, आजाद पायो, स्वतन्त्र पायो, भन् भाइ, जति भन्नु छ भन्, म अभिभावक हो। अभिभावक यो भाइहरूको निम्ति, आउने छोराछोरीको निम्ति अब सरकारसँग आदान प्रदान गरेर काम गर्छु। र म धन्यवाद दिन चाहन्छु जेएनए पार्टीलाई, जो हामीसँग गठबन्धनको धर्म निभाएर योपालि सपोर्ट गर्नुभयो, उहाँलाई, नमन राईलाई जिताउनलाई जेएनए पार्टीलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु सिपिआरएमलाई, हाम्रो दाजु आरबी राईज्यू, उहाँको टोलीलाई, उहाँले राइट डिसिसन लिएर योपालि भारतीय जनता पार्टीका गोर्खा जनमुक्ति मोर्चाका क्यान्डिडेट भारतीय जनता पार्टीको सिम्बलमा कमलको फुलमा भोट हालेर योपालि विजयी गराउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। दावा बाखरिनज्यूलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेट पाल्देन लामाज्यूलाई, कालिम्पोङ निवासी, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले पनि आज धेरै परिश्रम, आज उहाँले मेहनत गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा ज्यादा भाइ राजु विष्टले जुन प्रकारले पहाड तराई डुवर्समा आफ्नो गरिमाई प्रस्तुति दिएर काम गर्नुभयो, सँगसँगै बीजेपीका मण्डलहरू, बीजेपीका कार्यकर्ताहरू जसले पनि आज काम गर्नुभएको छन्, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रा काउन्सिलर्सहरू, हाम्रो पार्टीमा रहेका, अरू पार्टीमा रहेका सभासदहरूले पनि, काउन्सिलरहरूले भित्र भित्र हामीसँग बात गरेर भोट चाहिँ यता, भोट चाहिँ यता हालिदिएकोमा पनि धन्यवाद उहाँहरूलाई पनि दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। अब राम्रो दिन आयो, उन्नतिको दिन आउँदैछ, खुसी रहनुहोस्। झगडा बन्द, नराम्रो कुरो बन्द, ड्रग्स बन्द हुन पर्छ। पुलिस प्रशासनले एसपीलाई रिक्वेस्ट गर्न चाहन्छु, डिएमलाई रिक्वेस्ट गर्न चाहन्छु, आइसी महोदयलाई म रिक्वेस्ट गर्न चाहन्छु, डिएसपी महोदयलाई रिक्वेस्ट गर्न चाहन्छु। दार्जिलिङ पहाडमा 2017 यता हाम्रो छोराछोरीलाई साह्रोभन्दा साह्रो बिगारेका छन्, नानीहरू लथालिङ्गै भएको छन्। फ्रस्ट्रेसन मुडमा आज उहाँले नराम्रो नराम्रो कुरो खाएर आमा बाबुहरूलाई आज अशान्ति भएको छन्। अब स्ट्रिम लाइनमा ल्याउनलाई हामी एसपी महोदयलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, डिएम महोदयलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ। गल्ली गल्लीमा, क्षेत्र क्षेत्रमा यो चिज खाने भाइ बहिनी छोराछोरीहरूलाई तपाईँले राम्रोसँगले एउटा उहाँलाई अवेरनेस प्रोग्राम राखेर जोइन्टली पार्टी सँगसँगै पुलिस विभाग सँगसँगै समाज संस्थाहरू सबैले आज मिलेर अवेरनेस प्रोग्राम गरेर हामी उहाँलाई आफ्नो स्ट्रिम लाइनमा लगाउनु पर्छ। Then after उहाँहरूको भविष्य तय गर्नलाई हामी काम गरेका हुन्छौँ भन्ने यो एसपी महोदयलाई पनि हामी अपिल गर्न चाहन्छौँ। सबैलाई धन्यवाद, विशेष गरी महाकाल बाबालाई धन्यवाद। हे महाकाल बाबा, तपाईँले जुन प्रकारको मेरो प्रार्थना सुन्नुभयो, प्रार्थना सुनेर तपाईँले आशीर्वाद दिनुभयो, यो आशीर्वाद हाम्रो पहाड तराई डुवर्सलाई लागि नै रहौँ। अब उन्नतिको बाटोमा लागौँ, विकासको बाटोमा लागौँ। अब घर चल्ने राजनीति होइन, मान्छे मर्ने राजनीति होइन, षड्यन्त्रको राजनीति होइन, उन्नति र विकासको राजनीति बनाऊ भन्ने शुभ सन्देश राख्दै सबैलाई धन्यवाद। जय गोर्खा। आवाज त कस्तो खालको, मेरो जतिको पनि छैन रहेछ। जय गोर्खा, भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे। सबैलाई हृदयबाट कोटी कोटी धन्यवाद दिँदै, मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि हो नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ होला भन्ने सन्देश राख्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।